नमस्कार, ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आज पनि हामी एउटा विशेष कुराकानीका साथमा हामी उपस्थित भएका छौँ र आजको कार्यक्रममा विशेष गरेर नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य जो आयुर्वेदाचार्य पनि हुनुहुन्छ र जसले ज्योतिष विज्ञानमा मात्र नभएर उहाँले विद्यार्थी जीवनमा पनि राजनीतिक गर्दै आउनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ, मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ, युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरु। उहाँसँगको अन्तरङ्ग कुराकानी आजको कार्यक्रममा हामीले समेट्ने जमर्कोमा जुट्दैछौँ र तपाईँले पनि आफ्नो स्थानबाट कार्यक्रम हेरेर हामीसँग सँगै यात्रा गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्न चाहन्छौँ र भन्दै कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। गुरु, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद राजकुमारजीलाई र आर्यन भाइलाई पनि।
हजुर, आराम हुनुहुन्छ होला के होइन? निकै व्यस्त हुनुहुन्छ?
हजुर, व्यस्तै छु।
हजुर, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुर त अब विद्यार्थी जीवनमा त पनि होइन, तपाईँले कविताहरू, साहित्य सँगसँगै राजनीतिकमा पनि दखल पुर्याउनु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ र पछिल्लो समयमा जुन यो ज्योतिष विज्ञानको साथमा अगाडि बढिरहनु भएको छ, नेपालका वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू जो पूर्व राजाहरू होइन, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, मन्त्री, कलाकार सबैको समग्रमा भारतमा पनि चर्चा कमाएका राजनीतिज्ञहरूको पनि, कलाकारहरूको पनि भाग्यफल हेरिसक्नु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ। हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र सुरुवातमा गुरु, यो अहिले पछिल्लो समयमा निकै हल्ला आइरहेको छ, इम्बोस्ड नम्बर अब लिनै पर्छ, लागू गरिहाल्नुपर्छ भनेर यो नेपाल सरकारले पनि त्यसरी जानकारी गराइरहेको अवस्था छ। यसको बारेमा के रहेछ गुरु?
हजुर, यो चाहिँ आवश्यक नभएको कुरा हो। गगन थापाले स्वयं संसदमा यसको विरोध जनाइसक्नु भएको छ। अब खास भन्ने हो भने नेपालमा गाडीहरूको नम्बर नेपाली नम्बरमै जस्तो लु 1 ख यसरी लेख्नु पर्नेमा अब अहिले इङ्ग्लिस र नेपाली दुवैमा छ नम्बर, अगाडि एउटा छ, पछाडि एउटा छ, इङ्ग्लिसमा पनि लेखिया छ, नेपालीमा पनि लेखिया छ। त्यो हुँदा हुँदै अहिले यो अनिवार्य रूपमा जबरजस्त रूपमा यातायात कार्यालयले र यो जुन यातायात मन्त्रालयले यो इम्बोस नम्बर लागू गर्नै पर्छ, यो राख्नै पर्छ, साउन 1 गतेभित्र नराखेमा कडा कारबाही गरिन्छ भनेर जुन अगाडि आयो, यसमा चाहिँ सरासर भ्रष्टाचारको गन्ध छ। यहाँ करोडौँ करोड यहाँ यातायात कार्यालय र यो यातायात मन्त्रालय र भारतका जुन इम्बोस नम्बर छाप्ने दलालहरू छन्, यिनीहरूको मिलोमतोमा एउटा नेपाली जनता त्यसै पीडित, एक 72 सालको भूकम्पले पीडित भएर बिहान बेलुकीको जीविकोपार्जन गर्न नसकेका पीडित, यता कोरोनाको बारम्बारको लकडाउनले आर्थिक अवस्था गिर्दै गएर पीडित नेपाली जनतालाई उकास्नको साटो उनीहरूलाई नेपाल सरकारले नेपाली जनताको जीवनयापनमा सहयोग गर्नु त जिरो छँदै छैन। अझ अहिले अनावश्यक एउटा मोटरसाइकलको 3000, गाडीको 4500, 4000 तिरेर अनिवार्य इम्बोस नम्बर हाल भन्नु यो चाहिँ सरासर गलत र यो नराम्रो कार्य हो। यसले गर्दा यो सरकारलाई र यो सरकारमा बसेका मान्छेहरू अब चुनाव लड्दा उनीहरूलाई यति घाटा पुग्छ कि नेपाली जनताले यसले पनि 50% मत घट्ने देखिन्छ।
हजुर, अब लाखौँको सवारी साधनहरू छन् होइन?
छ, यसबाट अरबौँ आउँछ नि पैसा, त्यो त अरबौँ आउँछ अनि त्यसबाट बाँडफाँड, यो लुट धन्दा।
त्यो इम्बोस नम्बर यो बाहिरबाटै छपाएर ल्याउने
इन्डियाबाट छपाएर ल्याउने अनि यहाँ बाँडफाँड गरेर खाने, यसमा सिधै लुट धन्दा। यसलाई त प्रधानमन्त्री शेरबहादुर देउपाजीले सिधै ठाडो आदेश दिएर तुरुन्त यसलाई चाहिँ क्यान्सल गर्न हार्दिक अनुरोध गर्छु। अन्यथा शेरबहादुरजी हजार बालेन शाह जन्मेर तपाईँहरूको राजनैतिक यात्रालाई समाप्त गरिदिनेछन् आउँदो संसदीय चुनावमा।
हजुर, पक्कै पनि गुरुले भने जस्तै दर्शक महानुभावहरू समक्ष हामी प्रश्न पनि पार्न चाहन्छौँ। हाम्रो देश अहिले जसरी सञ्चालन गरिरहनु भएको छ वर्तमान प्रधानमन्त्रीले, यो कुरालाई गम्भीरताका साथ लिनुहोस् र यो जुन
यसले दूरगामी प्रभाव पार्छ। यो इम्बोस नम्बर यदि जबरजस्ती लादियो भने अहिलेको राज्य सत्तामा बसेका मान्छेहरू आउँदो चुनावमा मुख देखाएर भोट माग्न जाने अवस्था रहने छैन।
हजुर हजुर, पक्कै पनि। र हजुरले भने जस्तै यो नम्बर जुन प्लेट हुन्छ, नम्बर प्लेट पहिला डिजिटलमा गराइन्थ्यो र बिचमा चाहिँ डिजिटल नगराएर फेरि त्यसलाई काटेर होइन, त्यसलाई चाहिँ प्लेट गरेर फेरि नेपाली अक्षरै हुनुपर्छ भने नेपालीमै लेख्नुपर्ने, पहिला डिजिटल यो बनाइरहेछन्, यसको के रहेछ यो?
हजुर हजुर हजुर, त्यो सबै चलखेल हो। हजुर हजुर, ल यो हजुर, यो चलखेलै हो। यो यातायात कार्यालयका अब महाप्रबन्धकदेखि लिएर यातायात अब मन्त्रालय र त्यहाँका अब विभिन्न दलालहरू, यिनीहरूको साँठगाँठमा बारम्बार नम्बर परिवर्तन गराउँदै त्यो पैसा झार्दै खाँदै यो बाँडफाँड अब रहेको छ।
हजुर, पक्कै पनि विशिष्ट श्रेणीमा जो रहनु भएको छ उहाँहरूले अलिकति ध्यान दिनु पर्यो उहाँको।
अब यो खबरदार उहाँहरूले सोच्नुहोस्, तपाईँहरू भोलि युवा नेताहरू संसदमा आएर यो सबै छानबिन गरेर तपाईँहरूलाई लगेर हत्कडी लगाएर खोरमा हाल्नेछन्।
हजुर हजुर हजुर, पक्कै पनि विशिष्ट नेताहरू जसले देश सञ्चालन गरिरहनु भएको छ र हजुरहरूले अलिकति दिमागलाई पनि फ्रेस गराएर होइन, जनताहरूले कसरी सुविधा पाउनुहुन्छ त्यो तरिकाले हजुरले लिनुहोला, यो कुरालाई मनन गर्नुहोला।
हजुर हजुर, उहाँहरू सचेत हुन। हजुर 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 हजुर,
र हरेक पटक बेला बेलामा यस्तो किसिमको आइरहेको हुन्छ, यो किसिमको धन्दाहरू आइरहेका हुन्छन्, अनावश्यक कुराहरू।
यो अनावश्यक जनतालाई मारमा पार्ने काम।
हजुर हजुर, र त्यो सँगसँगै अर्को विषय पनि गुरुलाई हामी कुराकानीलाई अगाडि बढाउने क्रममा यही प्रसङ्गमा हामी अगाडि बढाइहालौँ।
हजुर हजुर
जस्तो हप्तामा सरकारी निकायमा जसले जागिर गरिरहनु भएको छ कर्मचारीहरू, उहाँहरूलाई अब 2 दिन दिने भनेर जुन लागू गरियो केही समय, अहिले फेरि बन्द भइसक्यो, किन त सम्भव नहुने रहेछ, किनकि अब होइन त्यही त आवश्यकै थिएन।
हजुर हजुर, त्यो त आवश्यकै थिएन, किनकि अब त्यो एक दिन गाडी सरकारी कर्मचारीले एक दिन गाडी नचलाएर त्यसको पेट्रोल बच्छ र अलिकति प्रदूषण पनि कम हुन्छ भन्ने अदूरदर्शी जुन सोचाइ राखियो, यो सरासर गलत थियो।
हजुर
किनकि त्यो सरकारी कर्मचारी एक दिन काममा नगए पनि उसका भाइ भतिजा नाता गोता आसेपासेले त्यही गाडी लिएर हिँडिराखेका हुन्छ।
हजुर,
अहिले पनि दुरुपयोग भइराखेको छ।
भइरहेको छ।
बरु राजाको पालामा जब यो संवैधानिक राजतन्त्र हुँदा यो दुरुपयोग थिएन।
हजुर,
जब यो गणतन्त्र र के के तन्त्रहरू आयो त्यसपछि लापरवाही जनताको हजुर रगत पसिनामाथि अहिले त होली खेलेको अवस्था छ।
आइसकेपछि अनेक अनेक फेरि सफल हुन पनि नसक्ने, सफल हुन पनि सक्नु भएन, उहाँहरूले लागू गर्न खोज्ने। हजुर हजुर हजुर, पक्कै पनि सरकारले यो विषयलाई गम्भीरताका साथ लिनु पर्यो भन्न हामी पनि चाहन्छौँ र यस्ता किसिमका गल्तीहरू नगर्नु होला, किनकि यही पालामा अहिले भर्खरै अब हप्तामा 2 दिन बिदा त्यो पनि क्यान्सल भइसक्यो र सँगसँगै यो इम्पोस्ट नम्बर अहिले सबभन्दा महत्त्वपूर्ण इम्पोस्ट नम्बर, हजुर अनावश्यक, यो कुरालाई चाहिँ वर्तमान सरकारले अलिकति चासो लिनु होला।
हजुर हजुर हजुर, त्यही त। हजुर, अति अदूरदर्शी, हजुर, अनावश्यकलाई हेर्नुहोस्। हजुर, सोच्नुपर्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यो विषयलाई धेरैभन्दा सोचेर
उहाँले नसोच्ने हो भने उहाँको त अब उमेरले 77-78 वर्ष हुनुभयो, सायद अब राजनीति गरेर अगाडि बढ्न त उहाँलाई गाह्रै होला। तर उहाँको छोरा त भोलि फेरि डडेलधुराबाट जितेर आएर मन्त्री प्रधानमन्त्री हुने लायक छन्। उनी त बेलायतबाट पढेर एउटा एजुकेटेड छन्। भोलि छोराको भविष्य हेरेर पनि यस्ता यातायात कार्यालय, यातायात मन्त्रालयले गरेका गलत निर्णयहरूलाई शेरबहादुर देउवाजीले ठाडो हस्तक्षेप गरेर यसलाई हटाउन अनुरोध गर्छु म।
हजुर पक्कै पनि मनन गर्नुहुनेछ।
हजुर
यो कार्यक्रमलाई यदि दर्शक महानुभावले हेरिराख्नु भएको छ भने यो कार्यक्रमलाई अनिवार्य सेयर गरिदिनु होला।
हजुर हजुर
कसरी प्रधानमन्त्री शेरबहादुर देउवाको उहाँको हेराइसम्म पुग्नेछ भन्ने हामीले अपेक्षा गर्दछौँ।
हजुर हजुर
अब अर्को टपिकमा जाउँ गुरु।
हजुर
अहिले पछिल्लो समयमा निकै यो अब पल्सा पल समीक्षा काण्ड जुन भइरहेको छ होइन, अनि यसमा अब पल्सा छुटिसक्ने हो भनेर धेरैको चासो विषयको कुरा पनि रहेको छ।
हजुर हजुर हजुर, होइन, मैले पहिला पनि हजुर भनिसकेको छु।
यसमा चाहिँ के छ, अब कहिले छुट्नुहुन्छ, सबैको जिज्ञासा छ।
हजुर, हजुरलाई मैले चैत महिनामै भने कि वैशाखमा भने, पल्सा पक्राउ हुँदा बित्तिकै भनेको थिएँ, 6 महिनाभन्दा उहाँको जेल यात्रा हुँदैन।
अब भन्नुभएको थियो 6 महिना।
उहाँको ग्रह गोचर हेर्दा यो पूर्ण विक्रम शाहबाट हेर्दा पनि कन्या राशि बुध स्वामी, उहाँको देवता भगवान श्रीकृष्ण, रङ हरियो र दिशा पश्चिम, यी सबै कुरा ग्रह गोचरलाई केलाएर हेर्दा पनि 6 महिनाभन्दा बस्ने देखिन्न। त्यो भएर मलाई जहाँसम्म लाग्छ उहाँको ग्रह गोचर अनुसार यो असार साउनमा निस्किएर आउँदो दसैँ तिहार मातापिताको काखमा मनाउनु हुनेछ र फेरि नेपाली फिल्ममा एक छत्र राज्य गरेर सानो राजेश हमाल भएर पल्सा अगाडि आउने कुरामा दुविधा छैन।
हजुर हजुर, जुन अब समीक्षाले पनि जुन किसिमले होइन, हजुर हजुर हजुर
हजुर हजुर, स्वीकारेकी छन्। त्यही कुरा मैले भनेको थिएँ, तपाईँहरूले यो कसरी सम्भव छ भन्नुभएको थियो। हिजो रोशनी शाहीले पनि त कृष्णबहादुर महराको मुद्दा फिर्ता लिएर बचाएकी थिइन्।
हजुर हजुर
भोलि समीक्षाले त्यो मुद्दा फिर्ता लिएर यो गल्ती स्वीकारेर पल्सालाई आफ्नो एउटा साथीको नाताले पनि पल्साको क्यारियरलाई ध्वस्त नपार्न सक्छिन् भनेको थिएँ। बुद्धि पुर्याएकी छन् छोरीले, एकदम म धन्यवाद दिन चाहन्छु।
हजुर, भनेपछि सबै यो जति पनि भइरहेको छ समीक्षा र पल्साको जुन अब यो ग्रह दशाको कारणले पनि होला, कतिले विश्वास गर्नुहुन्न, यस कुरालाई प्रश्न पारिदिनुहोस् न त।
हजुर हजुर हजुर, हो, उहाँहरूको ग्रह दुवैको हजुर हजुर ग्रहकै कारणले हो।
उहाँहरू दुवैको ग्रहमा अरिष्ट राहु विभिन्न नराम्रा ग्रहहरू आएको बेला के के भयो ती कुराहरू अब इतिहास बन्नेछन्। भोलि फेरि पल्सा र समीक्षा यो नेपाली साङ्गीतिक र फिल्मी आकाशमा उदीयमान तारा भएर दुवैजना उदाउँछ।
हजुर, पक्कै पनि हाम्रो पनि शुभकामना छ।
हजुर
समीक्षाको जुन किसिमको गायन यात्रा अगाडि बढिरहेको थियो सफलताका साथ, त्यसरी नै बढोस् र पल्साको जुन अभिनय यात्रा थियो त्यो किसिमले अगाडि बढोस् भन्ने कामना छ।
हजुर, बढ्छ त्यो, उनी स्वर सम्राटिका नै हो। हजुर, रहन्छ, त्यो यथावतै रहन्छ।
हजुर, अब यो अहिले पछिल्लो समयमा यो नेताहरूले एकातिर अगाडि आफ्नो अब गाडी चलाए जस्तो तरिकाले अगाडि बढाइराख्नु भएको छ, जनताहरू अर्को तर्फबाट अगाडि बढिराख्नु भएको छ, तालमेल मिलिरहेको छैन, के रहेछ गुरु, के हो?
हजुर हजुर, छैन। यो खास के भयो भन्नुहुन्छ भने हिजो विद्यार्थी आन्दोलनमा जस्तो यो बम काण्ड भयो त्यति बेला हामी सानसाना भए पनि अब परी थापा मेरो गुरु हुनुहुन्थ्यो, अब राष्ट्रिय जनमोर्चाबाट राजनीति गर्नुहुन्थ्यो, उहाँहरूको पछि लागेर लाठी, जेल, नेल, कुटाई पिटाई, हिरासत, थाना सारा भोग्यौँ हामीले पनि। राजतन्त्रले नै यो देशलाई सिद्धाएको छ, यो देशको सारा सम्पत्ति राजतन्त्रले लुटेर खाएछ, राजतन्त्र फ्याँकेपछि देश काया प्लट हुन्छ भन्ने जुन भ्रम उहाँहरूले फैलाउनु भयो, हामीलाई first impression is last impression. सानो 5-6 कक्षा 7 कक्षा पढ्दादेखि त्यही भ्रम फैलाइयो, त्यही अनुसार हामी क्रान्तिकारी रगत बोकेर अगाडि बढ्यौँ र राजतन्त्रको विरुद्ध सडकमा आन्दोलन गऱ्यौँ, ढुङ्गा फाल्यौँ, जेल नेल पिटाइ कुटाइ सारा खायौँ। आखिर जब यो गणतन्त्रपछि नेताहरू यति मोटाए कि ठ्याक्कै जुका मोटाए जस्तो, हिजोका एउटा शरीरमा हड्डी देखिने नेताहरू अहिले टुम्म पुक्क मोटाएर रसिला गाला, हिजो थोत्रा साइकल चढ्ने नेताका प्रत्येक घर यसो गएर हेऱ्यो स्कोर्पियो। म यत्रो 20औं वर्ष सङ्घर्ष गरेर दुःख गरेर रगत पसिना पोखेर सङ्घर्ष गर्दा बल्ल काठमाडौँमा एउटा बास, एउटा 40 लाखको कार चढ्छु। उहाँहरूको त घर अगाडि 80 लाख 90 लाख करोडका पजेरो, स्कोर्पियो, लेन क्रुजहरू उभिया छन्। उहाँका भाइ भतिजा आसेपासेहरूले गाडी चढ्छन्, कार चढ्छन्, टाइसुट ठोकेका छन्। अन्डर एसएलसी 7-8 कक्षा पढेका पनि पुरा हिरो बनेर बिन्दास टुर आफ्नै सुर, ठमेलमा गएर रक्सीका भोज। अब यहाँ क्रान्तिकारी नेता भनाउँदाहरूका घर जाँदा लाखौँका रक्सीका बार, उनीहरूका श्रीमतीका जीवनशैली। हाम्रा श्रीमतीले 2 जोली 3 जोली कुर्ता सुरुवाल सिलाएर 2-3 वर्षसम्म तिनीहरूलाई धोएर पटाएर कति मेहनत गरेर लाउँछन्। मेरै छोरछोरीले एउटा कपडा किन्दा कति सोचेर एउटा भेस्ट एउटा कट्टु गएर भाटभटेनीमा त्यही पनि बार्गेनिङ गरेर आफ्नो कार्ड त्यहाँ सुविधा कार्ड प्रयोग गरेर बल्ल सपिङ गरिन्छ। उनीहरूका श्रीमतीहरू हेर्नुहोस्, इन्डियातिर गयो भने सरकारी गाडी लिएर भन्सारको पुलिस गाडी लिएर गएर टन्न गाडीमा लोड गरेर ऐस आराम गर्दै रिल्याक्स गरेर नेपाल फर्किन्छन्। यो नेताहरू अब मैले हेरेको मेरा समकालीन, मैले अखिल छैटौँबाट राजनीति गरेका थिएँ पहिला।
हजुर, त विद्यार्थी आन्दोलनबाट होइन लाग्नु भएको विद्यार्थी जीवनमा पनि?
विद्यार्थी आन्दोलनमा मैले 36 सालमा गलकोट, बागलुङको गलकोट हटियामा 1 लाख मान्छेको अगाडि भाषण गर्दा त 8 कक्षामा पढ्थेँ।
हजुर,
चित्रबहादुर केसीको काँधमा चढेर भाषण गरेको मेरो आदरणीय गुरु चित्रबहादुर केसी, जति बेला 36 सालमा मैले 7-8 मा पढ्दा उहाँको काँधमा चढेर भाषण गरेर राजतन्त्रको काँधमा म सानो भएर माइकले नपुगेर जुरुक्क उचालेर काँधमा राखेर भाषण गराउनु भएको थियो।
काँधमा चढेर? हजुर,
उहाँ मेरो आदरणीय हुनुहुन्छ, उहाँ हुन्छ, उहाँको जीवनशैली अहिले त्यस्तै छ।
अहिले भेटघाट हुन्छ? हजुर, अहिले यदि कार्यक्रम हेर्नु भएको छ भने हामी यहाँबाट पनि धेरै धेरै सम्झना गर्न चाहन्छौँ।
चित्रबहादुर केसी जस्तो हुनु पर्यो नेता, नारायणमान बिजुक्छे जस्तो हुनु पर्यो, मोहन विक्रम सिंह जस्तो हुनु पर्यो।
हजुर
मोहन विक्रमजीको पछि लागेका चित्रबहादुर केसीको झोला बोकेका झोलेहरू अहिले काठमाडौँका उनका बालाजुमा घर 9 तला 8 तला बङ्गला प्राडो लेन क्रुजर, अहिलेसम्म चित्रबहादुर केसी टेम्पू चढेर हिँड्नुहुन्छ, फाट्या आस्कोट लाएर हिँड्नुहुन्छ।
हजुर, अवस्था सेम छ। हजुर,
कठै चित्रबहादुर केसी जस्ता आदर्श पुरुषको चेला हुँ म। कमरेड चित्रबहादुर केसी, मोहन विक्रम जस्ता हुनु पर्यो नेता। नारायणमान बिजुक्छे हेर्नुहोस्, भक्तपुर नगरपालिकामा एउटा नेमकिपाले गरेको विकास कस्तो छ त्यहाँ।
हो,
एउटा जनवाद, समाजवाद र साम्यवाद छ भने हुन्छ भक्तपुरमा। यहाँ त कम्युनिस्टको नाममा हावादारी कुरा गरेको छ, आफ्नै फोटा बनाउन लाएर भित्ता टाँस्न लागेका छन्, गएर 5 स्टार होटलमा पार्टी दिएका छन्, भाइ भतिजा आसेपासे पोसेका छन् ल कोहीले छोरीलाई सांसद, कोहीले छोरीलाई मेयर, कोहीले भान्जालाई मेयर, कोहीले उता भाइलाई राजदूत, कोहीले सालीलाई राजदूत। हेर्नुहोस्, कमरेड माओ सेतुङले भन्नुभएको थियो, जनताको इच्छा बिना सियो र धागो नल्याऊ। Communism, communist means what? Communism भनेको के हो? कार्ल मार्क्स, फ्रेडरिक एङ्गल्स, लेनिनले यही भन्नुभएको थियो। कमरेड माओ सेतुङले यही हो नेपालका कम्युनिस्टहरूको नामको भरमा। नेपालमा कम्युनिस्ट भनेको नारायणमान बिजुक्छे, चित्रबहादुर केसी र मोहन विक्रम, यी तिनटा नखाएर भए पनि मोहन वैद्य पीडित हुनुहुन्छ, म वास्तविक कम्युनिस्ट हो।
जसले आफूले नखाएर भए पनि अरूलाई जनताहरूलाई खुवाउनु पर्यो। हजुर
यो मोहन वैद्य, मोहन विक्रम, चित्रबहादुर केसी र नारायणमान बिजुक्छे बाहेक यो कोही पनि कम्युनिस्ट छैन। एक, दुई, यता फेरि नेपाली काङ्ग्रेसलाई पनि म राम्रो भन्दिनँ। नेपाली काङ्ग्रेस आफ्नो सिद्धान्तबाट पदच्युत भयो, जनतामा वितिघृणा आएको कारण त्यही हो।
हजुर
बीपीले के भन्नुभएको थियो, सबै नेपालीलाई 20 मुरी धान हुने एउटा खेत होस्, एक हल गोरु होस्, घरमा लैनो भैँसी केटाकेटीले एक मुठी दुध खाने सेतो दुध देखुन्, सबै नेपालीको आँगनमा फुल फुलोस्। बीपीको त्यो सपना हेर्नुहोस् त अहिले नेपाली काङ्ग्रेसको नाममा ल हेर्नुहोस्, यहाँ त गठबन्धन अब सत्ता टिकाउनको लागि अप्राकृतिक गठबन्धन गर्न पनि तयार, नाम बीपीको, फोटो झोडा छ बीपीको, महासामन्त बनेको छ। उसका पिएहरू नेपाली काङ्ग्रेसका वरिष्ठ नेता भन्ने नेताजीहरूका पिएका यहाँ प्राण हो।
छ। हजुर,
पिएले तपाईँ हामीले फोन गरेर फलानु गगन थापालाई भेटौँ न भन्दा एक हप्तापछि भानु गगन थापा पिएले राखिदिन्छ। ल भानु देउपा, शेरबहादुर देउपाजीलाई भेट्नलाई डडेलधुरादेखि एक महिना धाएर मान्छे कहाँ कहाँबाट देउपाजीलाई भेट्न भनेर आएछन्। त्यो भानु देउपा ठाडै फुर्सद छैन, म चट्ट फोन गरेँ, ती कार्यकर्ताहरू मसँग आएर रुन्छन्।
स्वकीय सचिवहरूले पनि अलिकति विचार गर्नु पर्यो।
यत्रो स्वकीय सचिव भन्नेहरूले पनि एउटा सामन्ती व्यवहार पुरै आदरणीय नेताहरूलाई आफ्ना जनताले आफ्नो मनको पीडा पोख्न भनेर गाउँदेखि भारी बोकेर सातु बोकेर काठमाडौँमा आएर बिचरा भुइँमा फालिएर फोन गर्छन्। पिए भन्नेहरू त उनीहरू त अब महासेठ, उनीहरू त फोनै उठाउन्न, उठाए पनि फुर्सद छैन, साना मान्छेको चान्सै छैन।
र हजुर
उनीहरूले सम्पर्क कस्तालाई गराइन्छन्, ठुल्ठुला उद्योगपति, 5 स्टार होटल चलाएका माडवारीहरू, अरबौँका कारोबार गर्ने, यता ठेक्का पट्टा, यता गिटी बालुवा बेच्ने ठेकदारहरू, त्यस्ताले फोन हान्यो भने ल हजुरलाई स्वागत छ, भोलि नै आउनु भेट्न। ल हेर्नुहोस्, सर्वसाधारण गरिब नेपाली जनता जसले आफ्नो नेतालाई भेटेर आफ्नो मनको भावना बताउँछु भन्दा त्यो नेतासँग पुग्नै सक्दैन।
जहिले पनि
त्यही भएर जनताहरू अक्रान्त आजित भएर बालेन शाहलाई भोट हालेको कारण त्यही हो।
त्यसैले
यहाँ जतिचोटि जला उठाए पनि जस्तो भए पनि केशव स्थापित धेरै राम्रो मान्छे हो। विकास निर्माणमा केशव स्थापितलाई कसैले पनि भेट्दैन।
हजुर हजुर
यो सिद्धान्त के को लागि? सबभन्दा सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, भाषा अगाडि बढ्छ र व्याकरणले पछ्याउनु पर्छ। नेताजीहरू कखरा पढ्नु भएको छ, बुझ्नुहोस्, जीवनको रङ हरियो हुन्छ, पहिला त बाँच्न पाउनु पर्यो, सिद्धान्तको रङ खैरो हुन्छ, भाषा अगाडि बढ्नुपर्छ र व्याकरणले पछ्याउनु पर्छ। मदन भण्डारीको भनाइ हो। महामानव बीपी कोइराला मदन भण्डारीको सिद्धान्तबाट तपाईँहरू पदच्युत हुनुभयो। त्यही भएर अब जनताले पताउन सम्भव छैन, धेरै गाह्रो छ। आउँदो संसदीय चुनावमा हेर्नुहोला, तपाईँहरू अहिले 100मा 95% त यो संसदको बिल्ला लाउने सम्भावना अब टर्दैछ।
हजुर। अब यो आउँदो संसदीय चुनावको विषयमा हामी प्रवेश गरिहाल्यौँ यही विषयमा।
हजुर हजुर
र अब अहिलेको यो स्वतन्त्र उम्मेदवारहरू उठेर जुन बालेन शाहले पनि चमत्कार मचाइरहनु भएको छ होइन, राम्रो काम गरिरहनु भएको छ।
हजुर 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 गर्छन्, राम्रो गर्छन् बालेन शाह।
त्यसै गरी अब धरानमा पनि अब एकदम उदाहरणीय काम गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
र त्यस्तै अब अहिलेको चुनावमा कस्तो रहन्छ यो स्वतन्त्र उम्मेदवारहरूको अवस्था?
अब यस्तो छ, अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका 60 वर्ष उमेर काटेका नेताहरू साइड लाएर समानुपातिकमा बस्ने, आफ्ना 25 देखि लिएर 55-60 भित्रका युवा नेताहरू देश विकासमा भिजन भएका, भ्रष्टाचारमा लिप्त नहुने, जनतालाई परेको खण्डमा राति 12 बजे उठेर पनि गएर जनतालाई साथ दिने खाले युवा एजुकेटेड पढेका विद्वान राम्रा इन्जिनियरहरू, अब जस्तो सिए चार्टर एकाउन्टेन्ट गरेका, सिए गरेका एउटा एजुकेटेड विद्वानहरू, बौद्धिक व्यक्तित्वहरूलाई यदि अगाडि ल्याए न्यू जेनेरेसनलाई भने अब यी पार्टीहरूको पनि संसदमा केही उपस्थिति रहन्छ। नभए अब नेपाली जनताले नेपाली काङ्ग्रेसको नाममा बीपीको सिद्धान्त भन्दै बीपीको सिद्धान्तबाट पच्युत भएको काङ्ग्रेसलाई भोट हाल्दैनन् र नेकपा एमाले पनि मदन भण्डारीको सिद्धान्तबाट पच्युत भएको। मदन भण्डारीले स्वयं भन्नुभएको थियो, जब राष्ट्रपति संस्था पनि एउटा जनतामुखी भएन भने राजा हटाउनुको अर्थ हुँदैन।
हजुर।
राजा हटाउनु परेको त राष्ट्रपतिले थोरै तलब 15-20 हजार 25 हजारमा काम गरेर जनतालाई सेवा सुविधा देला भनेर पो राजा हटाएको। राजा हटाएर फेरि राष्ट्रपति पनि उही सामन्ती शैलीमा अमन मोज मस्तीमा रहने हो भने राजतन्त्र हटाएको अर्थ हुने छैन भन्नुभएको छ कमरेड मदन भण्डारीले। अहिले काङ्ग्रेसलाई जति भोट आउँछ बीपीकै कारणले, महामानव बीपी कोइराला युग पुरुष, लाख लाख जुनी नजन्मने सानो गौतम बुद्ध बीपीको कारणले नेपाली काङ्ग्रेसले त्यही ब्याज खाइराखेको छ। नेकपा एमाले मदन भण्डारीको ब्याज खाइराखेको छ। मदन भण्डारीको रगत पसिना उहाँको जस्तो हुनु पर्यो।
भनेपछि कम्युनिस्ट भनेको मदन भण्डारी जस्तै हुनु पर्यो र कङ्ग्रेस भइसकेपछि बीपी जस्तै हुनु पर्यो।
काङ्ग्रेस बीपीको सिद्धान्तबाट पच्युत हुनु भएन। बीपीले कहिले पनि राजा हटाउनु भन्नुभएको थिएन। बीपीले के भन्नुभएको थियो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नेपालको लागि अपरिहार्य छ। राजा र जनता मिलेर देशको राष्ट्रियता जोगिन्छ। यदि राजतन्त्र हटाइयो भने राष्ट्रियता धरापमा पर्छ। यो बीपीको सिद्धान्त थियो। पछि विभिन्न पदमा लोभको कारणले अब उसले गिरिजा बाबुले राष्ट्रपति पाउने लोभमा गणतन्त्रमा अगाडि बढ्दा काङ्ग्रेस लुलो भयो। अहिले काङ्ग्रेसले आफ्नो सिद्धान्त नछोडेको भए नेकपा एमाले प्रतिस्पर्धी रहन्थ्यो। अरू कसैसित पनि चुनावी गठबन्धन तालमेल सरकार बनाउन घुँडा टेक्नु पर्दैन थियो। त्यो काङ्ग्रेस आफ्नो सिद्धान्तबाट पच्युत भएको हुनाले र काङ्ग्रेसका नेताहरू पनि केन्द्रमा आएपछि एउटा जनतामुखी नभएर भ्रष्टाचारमुखी, सुविधामुखी र एकदम मोज मस्तीमा लागेर जनताको भावनालाई नबुझेको हुनाले नेपाली काङ्ग्रेसले पछाडि पर्यो र नेकपा एमालेका आदरणीय नेताहरू पनि अब माथि उपल्लो स्तरका नेताहरूमा जनताको कुनै विश्वास छैन। अब जनताले विश्वास गर्ने नेता नेपाली काङ्ग्रेसबाट अहिलेसम्मलाई गगन थापा, तर गगन थापा अब विश्वप्रकाश शर्मा, धनराज गुरुङ, डाक्टर चन्द्र भण्डारी, पाको नेतामा डाक्टर शेखर कोइरालाको मात्रै विश्वास गर्छन् भने यता नेकपा एमालेमा अब जस्तो भए पनि विकास प्रेमी छन्। महेश बस्नेत आफ्नो ठाउँ गुन्डुलाई स्वर्ग बनाएको छ, विकास प्रेमी हो महेश बस्नेत।
हजुर।
मान्छेले अरू हेर्दैन, विकास हेर्छन्।
विकास।
महेश बस्नेत, अब महेन्द्र विष्ट, गोकर्ण विष्ट, महेश बस्नेत, अब योगेश भट्टराई, घनश्याम भूषाल जस्ता नेताको हातमा यदि नेकपा एमाले आयो र उनीहरूले उम्मेद्वार छान्ने मौका पाए भने मात्रै काङ्ग्रेस एमाले र माओवादीमा पनि युवा नेताहरू, माओवादीका राम्रा केटाहरू अहिलेका यङ जेनेरेसनलाई छानेर, जस्तो अब रेणु दाहालले भरतपुरमा राम्रो काम गरिछन्, उनी प्रचण्डकी छोरी हुँदैमा उनको विरोध गर्नुपर्ने आवश्यक छैन। उनले विकास प्रेमी, भरतपुरको विकासमा अतुलनीय योगदान छ रेणु दाहालको। त्यो रेणु दाहाल जस्तै युवाहरूलाई छानेर माओवादी केन्द्रले पनि टिकट दिने, काङ्ग्रेसले पनि युवाहरूलाई छानेर टिकट दिने, युवाहरूले नै टिकट वितरण गर्ने परिपाटी बसाल्ने, नेकपा एमाले पनि युवाहरूलाई नै छानेर देश विकासको भिजन बोकेका नेतालाई अगाडि बढाउने परिपाटी बसायो भने यिनीहरूको संसदमा उपस्थिति रहन्छ। अन्यथा हजार बालेन शाह जन्मिन्छन्। आउँदो संसदीय चुनावमा यिनी पुराना अनुहारहरूले माइक समाउनेवाला छैन।
हजुर। हजुर, भनेपछि पार्टीको कुनै अस्तित्व रहने छैन।
रहन्न। अब जनताले त स्वतन्त्र जसले देश विकास गर्छ, जनताको भावना बुझ्छ, उसैलाई भोट हाल्छ।
हजुर, राम्रो गर्छ जसले। हजुर। हो।
अब फलानु पार्टीको मान्छे भनेर भोट हाल्ने नहाल्ने देखियो।
हजुर, भनेपछि यो एउटा प्रत्यक्ष उदाहरण पनि हो। त्यसैले पार्टीमा लाग्नुभएका नेताहरूले यो कुरालाई मनन गर्नुहोला, राम्रो काम गर्न थाल्नुहोला।
उदाहरण जनता हार खाए। हजुर हजुर, भाषणले हुँदो रहन्छ।
यदि होइन भने हजुर काम गर्नु पर्यो।
तपाईँहरूका ती फकरा भाषण चिच्याएर उफ्रिएर अब म गगनकै भाषणमा पनि मान्छेले विश्वास गर्न छोडिसके। अब गगनजीलाई जो गाह्रो छ, अरूका त काम गरेर देखाउन पर्यो।
अब काम गरेर देखाउनु पर्यो अलिकति। हजुर, पक्कै पनि आज एकदमै धेरै महत्त्वपूर्ण विषयलाई लिएर हामीले छलफल गऱ्यौँ गुरु।
हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी अन्तमा पनि आइपुगेका छौँ।
हजुर
यति बेला देश विदेशबाट हाम्रो कार्यक्रम हेरिरहनुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। आदरणीय मित्रजनहरू, युट्युब च्यानलमा ज्योतिष हरिहर खरेल युट्युब च्यानल धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मलाई भेटेर आफ्नो भाग्य भविष्य देखाउन चाहेमा 9851090545मा कल गर्नुहोला र फेसबुकमा पनि मेरो ज्योतिष हरिहर खरेल पेज छ, धेरैभन्दा धेरै लाइक गरिदिनु होला, फलो गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मेरो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र काठमाडौँ कोटेश्वर जडीबुटी भगवान केन्द्र भगवान कृपा मार्गमा आफ्नै घरमा ज्योतिष विज्ञान केन्द्र रहेको जानकारी गराउँछु र युट्युब।
हजुर गुरु, अब हामी अन्तमा आइपुगेका छौँ। यति बेला देश तथा विदेशबाट हाम्रो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावलाई अन्तमा के भन्नुहुन्छ?
हजुर, आदरणीय मेरा मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेल युट्युब च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु होला। फेसबुकमा पनि ज्योतिष हरिहर खरेल पेज छ मेरो, त्यसलाई पेज लाइक गरिदिनु होला र मलाई भेटाउनको लागि गुगलमा एस्ट्रोलोजिस्ट हरिहर खरेल त्यहाँ सर्च गर्नुहोला। मेरो घरको ठेगाना काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा मेरो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र भएको कुरा जानकारी गराउँछु। गुगलमा एस्ट्रोलोजिस्ट हरिहर खरेल सर्च गरेपछि मलाई सजिलै भेटाउन सक्नुहुनेछ। मेरो मोबाइल नम्बर 9851090545।
हजुर, आफ्नो अमूल्य समयको लागि गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ गुरु।
हजुर, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई धेरैभन्दा धेरै ज्ञानवर्धक रह्यो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ, किनकि महत्त्वपूर्ण विषयमा रहेर हामीले छलफल गऱ्यौँ। नेता जनता हामी सबैले हेर्नुपर्ने र सबैले बुझ्नुपर्ने कुरालाई गुरुले प्रश्न पारिदिनु भएको छ। गुरुलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई मुरी मुरी धन्यवाद दिँदै क्यामेरा पर्सनबाट साथ दिनुभयो आर्यनलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका पाहुनाको रूपमा अत्यन्तै विशिष्ट व्यक्तित्व, मल्टी ट्यालेन्टेड पर्सन ज्योतिषाचार्य श्री हरिहर खरेल गुरुसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।